जन्डिस, म आफै छु यहाँनिर, jaundice, sugar, pressure, thyroid, cancer जस्ता बिरामीहरूलाई, जस्तो दीर्घ रोग लागेकाहरूलाई अनि किडनीका प्रब्लमहरू, मुटुको प्रब्लमहरू, आँखाका समस्याहरू हुनेहरूका लागि यो चाहिँ एकदमै फलदायी र नियमित सेवन गर्नुहोस्। र एउटा
र पुरा भिडियो तपाईँले यहाँ हालेको छु मैले। यसको खास नाम चाहिँ हो, इङ्ग्लिसमा चाहिँ ड्रमस्टिक भन्छ है। र हाम्रो पहाडतिर यता दार्जिलिङ साइडतिर चाहिँ यसलाई सजना भन्छ र नेपालतिर चाहिँ प्रायःलाई शीतल चिनी पनि भन्दो रहेछ है। र यसको चाहिँ एकदमै धेरैभन्दा धेरै गुण रहेछ, हाम्रो शरीरमा चाहिने के के चिज चाहिँ चाहिन्छ है। र हाम्रो इम्युनिटी सबैभन्दा स्ट्रङ बनाउनुपर्छ, इम्युनिटी हो। इम्युनिटी नै हाम्रो विक भयो भने चाहिँ हामीलाई दुनियाँभरको बिमारहरूले टच गर्छ, फाइट गर्न आउँछ। र हाम्रो इम्युनिटी, शरीरमा इम्युनिटी स्ट्रङ छ भने चाहिँ कुनै बिमारहरू पनि तपाईँको हाम्रो शरीरमा लाग्नु दिँदैन है। र त्यसले गर्दाखेरि चाहिँ यो भिडियो तपाईँको लागि इम्पोर्टेन्ट छ र एउटा सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला र लाइक पनि गरिदिनु होला र पुरा भिडियो यो हेर्नुहोस् है त।
मैले अघि नै पनि भने, यो कलिलो पातलाई हामीले सागमा, जस्तो साग बिहान पकाउँछौँ, सागमा हालेर खान सकियो, अथवा बिहान खाली पेटमा यसलाई बोइल गरेर खान्छु भनेर हामीले यो 30 ग्राम, यो 30 ग्राम जति एकजना मान्छेले 30 ग्राम जति, 30 ग्राम भनेको काँचो पात 30 ग्राम, यो दुईवटा ट्विङ्स हुन्छ। मैले अघि नै पनि देखाएको थिएँ हजुरहरूलाई, यो दुईवटा ट्विङ्स, जस्तो एउटा ट्विङ्स, दुईवटा ट्विङ्स, अलिक ठुलो ट्विङ्स चाहिँ यस्तो, यो 30 ग्राम चाहिँ एकजनाले खाँदा हुन्छ। यो सुपर फुड हो। तर एउटा चाहिँ के छ भने मैले एकजनालाई चाहिँ यो खायो भने वेट लस हुन्छ भनेको, उहाँले चाहिँ यसलाई धेरै खाइदिनु भएछ, पखाला लाग्यो। पखाला पनि एकचोटि होइन कि बारम्बार लागेपछि उहाँ आउनुभयो। उहाँ आएर मलाई के भन्नुभयो, सर मलाई त बहुत असर गर्यो, म त वेट लस हुन्छ भनेर अलि धेरै खाइदिएँ, काँचो पातलाई लिएर जुस बनाएर लगभग लगभग एक पाउ जति पात खाइदिएँ भन्नुभयो। अनि त्यसले मलाई दिनभरि पखाला लागेर हैरान भयो, म त मर्छु कि जस्तो पो लाग्यो त सर भन्नुभयो। होइन, यो तपाईँले अलिक बढी खाइदिनु भयो, किन यो पच्दैन, यसमा धेरै न्युट्रिसन भएको कारणले गर्दा, यो त 92वटा न्युट्रियन्ट छ यसमा, त्यसैले नपचेको हो, कम खानुपर्छ हामीले, धेरै खाने होइन, 30 ग्राम जति खाने हो भनेर उहाँलाई फेरि मैले चाहिँ अब यसैलाई बोइल गरेर खानु सन्चो हुन्छ भने उहाँले खान मन गर्नु भएको थिएन, पछि बोइल गरेर खानुभएछ, अलिअलि बिस्तारै बिस्तारै आफ्नो त्यो शरीर ठाउँमा आयो र उहाँ आजभोलि नियमित सेवन गर्नुहुन्छ, वेट लस पनि भएको छ। र त्यसरी अब एउटा त सागमा हालेर खाइयो, अर्को जुस बनाएर पनि खान सक्छौँ। जुस चाहिँ यो पातलाई मिक्सरमा हाल्ने अनि त्यही 30 ग्राम पातलाई हाल्ने, एक कप पानी हाल्ने अनि ग्राइन्ड गर्ने, ग्राइन्ड गरेर अनि रस आउँछ, त्यसलाई कपट छान गरेर मजाले त्यो घर परिवारले सबैले खान सक्नुहुन्छ। अनि त्यो जुसमा लेमन हाल्यो, कागती हाल्यो भने अनि आधा चम्चा मह हाल्यो भने अझै राम्रो मानिन्छ। त्यसरी पनि खान मान्छेले विभिन्न तरिकाले यसलाई खाइरहनु भएको छ होइन। र अनि अर्को तरिका चाहिँ जो दालमा मैले भनिहालेँ, सजिलो, सबभन्दा सजिलो मैले घरमा सधैँ खाने एउटा चाहिँ के हो, दालमा हालेर खाने हो। अब मेरो मम्मीलाई पनि त्यो ब्लड प्रेसर थियो, डायबिटिज थियो होइन, अहिले त यो नभएको मान्छे सायद कमै होला नि, धेरै मानिसहरूलाई यो रोग छ। र अहिले नियमित खाने भएको कारणले गर्दा हाम्रो घरमा हामी रोगी छैनौँ। मम्मीलाई पनि जो डायबिटिजको औषधि खानुहुन्थ्यो आजभोलि खानुहुन्न, नर्मल छ, अब खानु पर्दैन डाक्टर साहबले भन्नुभयो भन्नुहुन्छ, खाना हामीले मम्मीले चाहिँ यही सेवन गर्नुहुन्छ। र म सबैलाई के भन्छु भने यो दालमा हालेर खान सकियो। अर्को यसको पातको चटनी पनि बन्छ, हेर्नुहोस्, यो पातलाई मजाले जसरी हामी बोइल गर्ने अनि त्यसो अरू चटनी जस्तो टमाटर हालिदिने, खुर्सानी हाल्ने, यस्तो मिठो चटनी बन्छ यसको। यो मोरिङ्गा लिफ चटनी भनेर तपाईँले रेसिपीहरू गुगलमा युट्युबमा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। अनि अर्को पराठा बनाएर खान सकिन्छ। जस्तो नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीले एउटा भिडियो नै भन्नुभएको छ, उहाँले हम बहुत साल से मोरिङ्गा पराठा खा रहे हैं। त्यो पिठो मिच्दाखेरि यसलाई पनि मिच्दिने अनि मजाले पराठा बनाउने खाने, अनि पकौडीहरू बन्छ यसको। मानिसहरूले यसको फुलको पनि पकौडी बनाएर खाएको मैले थाहा पाएको छु। यो पनि पातलाई आफ्नो बेसनमा मजाले मुछ्ने अनि अलिअलि आफूले खाने मसलाहरू हाल्ने र तेलमा तारेर मजाले पकौडी खान सकिन्छ। यो बहुउपयोगी तरिकाले प्रयोग गर्न सकिन्छ। यो मिथिलातिर त यसको यो हामी हाम्रो भाषामा फाँडो भन्छौँ, चौधरीहरूले कपुवा भन्छ। यसलाई मजाले यो सिस्नो घोरे चाहिँ मजाले घोल्ने अनि घोलेर पछि चाहिँ यसलाई झानिदियो भने अलि धेरै पात हालेर मजाले घोल्यो भने यो हरियो यस्तो मिठो हुन्छ। मैले त्यो कैयौँ पटक त्यो पनि खाएको छु। त्यसरी हामीले विभिन्न तरिकाले यसलाई प्रयोग गर्न सक्छौँ।
ड्रमस्टिकको खाने तरिका के छ?
ए अँ, त्यो फल चाहिँ अब ड्रमस्टिक, यसको फललाई हामी ड्रमस्टिक भन्छौँ, ड्रम बजाउने डन्डा जस्तै देखिने भएका हुनाले कलिलो फललाई हामीले अचार बनाएर खान सक्छौँ। तर छिप्पेको छ भने म त कलिलो भन्दा नि छिप्पेको खानुहोस् भन्छु। त्यसमा एकदमै धेरै त्यो बोन म्यारोभित्रको त्यो मासीलाई पनि त्यसले एकदमै राम्रो काम गर्छ, ब्लड सर्कुलेसनमा एकदमै काम गर्छ। त्यो छिप्पेकोलाई चाहिँ हामीले के गर्ने भने त्यसलाई चाहिँ बाहिरको बोक्रा छिल्ने अनि काट्ने, काटेर चाहिँ अलि पकाउने त्यसलाई, अनि पकाइसकेपछि भित्रको लेदोलाई चम्चाले निकाल्ने, चम्चाले निकाल्ने अनि त्यसपछि त्यो बाहिरकोलाई चाहिँ त्यो भनौँ फालिदिए पनि भयो होइन, म यो सँगै पकाउँछु भन्यो भने त्यसलाई मजाले आफूले आफ्नो तरिकाले अरू जस्तो माछा पकाउँछौँ, मासु पकाउँछौँ त्यसै गरी पकाउने, अनि त्यो सुप आउँछ, त्यो यति मिठो हुन्छ, त्यो चुस्दा पनि हामीलाई त्यो अलिकति सरसो हाल्नुपर्छ। सरसो हाल्यो भने जो माछाको स्वाद हुन्छ भन्छन् मान्छेहरूले, म त खाँदिनँ तर भन्छन् माछा जस्तै स्वादिलो देखियो भन्छन्। अनि त्यो त्यसरी खायो भने त्यसले शरीरलाई पनि राम्रो होइन, हाड जोर्नीहरूलाई एकदमै फाइदा। त्यसरी हामी खान सक्छौँ। कलिलोको अचार खान सक्छौँ, कलिलोको तरकारी पनि मिठो हुन्छ है। हामी जो बजारमा आएको छ शीतल चिनीको जो बोडी जस्तै हुन्छ होइन, मैले अघिल्लो भिडियोमा पनि देखाएको छु, त्यसलाई हामीले चाहिँ तरकारीको रूपमा खान सक्छौँ। अनि यसको फुल, कतिपय फुल छ के गर्ने होला भन्ने छ। अहिले साथीहरू धेरैले चाहिँ फुल चाहिँ यो अचार बनाएर फुललाई जस्तो कोइरालाको अचार खाइन्छ, अनि त्यसपछि गएर अगस्त्य फुलको अचार खाइन्छ, त्यसै गरी यसलाई बोइल गर्ने अनि आलुमा साँधेर खायो भने यति मिठो हुन्छ। यसको विभिन्न तरिकाले हामीले प्रयोग गर्न सक्छौँ।